त खड्का हो, म विश्वकर्मा कसरी भेना भयो भनेर दिनु भएन।
अनि किन भेना भएर किन त को न आइनो न साइनो, यो किन यस्तो फोन आइरहेको छ, किन पटक पटक फोन आउँछ, के कारणले फोन आउँछ, के सम्बन्ध छ तिमीहरूको भनेर म सोध्थेँ। सोद्धाखेरि अब ए टिकटकको साथी त हो नि, बोल्दा के हुन्छ त भनेर मेरो श्रीमतीले भन्थ्यो मलाई।
नाता नातिना देखिसकेका चाहिँ विष्णु विश्वकर्माले 4 तोला सुन र 50,000 नगद सहित यो हेमकुमार खड्कासँग गएको ठुलो आशंका छ यहाँनिर।
अब हामीले शङ्का गरेको चाहिँ त्यही मान्छेलाई हामीले शङ्का गरेको हो। अब दिदी भाइ भनेर बोल्ने ओर्ने गर्नुहुन्थ्यो, के भएर त्यस्तो गर्यो, त्यसले ललाइ फकाइ गर्यो कि, नत्र हाम्रो मम्मी यस्तो यस्तो मान्छे नै होइन क्या, दुनियाँ मान्छेलाई सोद्धा हुन्छ।
म छिट्टै आउनु, तपाईँको कति याद आइरहेको छ। स्कुलमा हेर्दा पनि म टुरे टुरी बनाएर छोडेर जानुभयो।
यो हो पूर्वी न्युज, पूर्वका खबरहरूको सङ्गालो।
दर्शकवृन्द, टिकटकमा भेट भयो र हेमकुमार खड्का जहाँ चाहिँ 25 वर्षको खोटाङको भनेर चिनेको छ र 44 वर्षको यहाँ चाहिँ विष्णु विश्वकर्मा जहाँ 44 वर्षको 4 तोला सुन लाएको उहाँले ललै फकाइ लग्यो कि भनेर ठुलो आशंका गरिएको छ। दर्शकवृन्द, यो अनौठो घटना टिकटकमा नै यति धेरै विकृतिहरू आउँछ र सोसल मिडियाको पनि यति धेरैहरू then हुन्छ। उहाँको श्रीमती जहाँ 44 वर्ष पुगेको, उहाँको छोरी यत्रो यत्रो भएको, हेर्नुहोस् है छोरीहरू र एउटा सानो छोरी छ र छोराहरू छ। दर्शकवृन्द, एकाएक त्यहाँ टिकटकमा आदान प्रदान भएपछि फोनमा आदान प्रदान भयो, त्यसपछि आज गायब भएको 7 दिन भयो विष्णु विश्वकर्मा। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र यहाँनिर चाहिँ हेमकुमार खड्का भनेर छ, खोटाङ सिमपाने बस्ने र उहाँ चाहिँ स्वयम्भूमा बस्नुहुँदछ, होर्डिङ बोर्डको काम गर्नुहुँदछ। र जहाँ जुन दिन उहाँको श्रीमती निस्केर जानुभयो त्यो दिनदेखि उसको टिकटकमा कुनै भिडियो अपलोड छैन र फोन लाग्दैन। त्यसपछि यहाँनिर प्रहरीमा जाहेरी दिनु गएको छ। यी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्रहरी इलाकामा जाहेरी दिइसकेको छ र आशंका गरिएका हेमकुमार खड्कालाई र उसको भाइसँग नि हामीले कुराकानी गरेका थियौँ, उहाँले पनि त्यही खालको भन्नुभयो। र विशेष गरी चाहिँ उहाँले चाहिँ सुन लाउने मात्रै फसाउने रहेछ, अचम्म होइन यो, त्यस्तो खालको चाहिँ एउटा अनुसन्धानमा आयो। यहाँ चाहिँ अहिले इटहरी सुनसरी जिल्लाको इटहरी 19 तरारा
फुलबाडी टोल हो।
फुलबारी टोलमा म आएको छु। अब उहाँहरूसँग छोरीसँग कुराकानी गर्छु, उहाँको श्रीमानसँग कुराकानी गर्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो फोटो भएको विष्णु विश्वकर्मालाई देख्नुभयो भने तुरन्त हामीलाई कल गर्नुहोस्, नत्र भने नजिकैको प्रहरी कार्यालयमा कल गर्नुहोस्। नमस्ते,
नमस्कार, म मेरो भरत विश्वकर्मा हो।
हजुरको नाम?
अब मेरो घटना भनेको तपाईँको अब होइन, अब यसो मेरो एउटा श्रीमती मैले पहिल्यैदेखिको है, अब सानो उमेरमा मैले ल्याएको हो।
वास्तवमा घटना कसरी घट्दै गएको रे?
मेरो श्रीमती मैले माया गरेर राखेको थिएँ घरमा, अहिलेसम्म कहिले पनि घरबाट निक्लेर हिँडेको पनि थिएन। तर अचानक एक्कासी निक्लेर ऊ हिँड्यो, के कारणले हिँड्यो हजुर होइन, अब यस्तै अलिकति एउटा फोनको कारणले गर्दाखेरि मैले यस्तो फोन नगर्ने, किन फोन आयो भन्दाखेरि एक्कासी मैले दबाब पनि केही दिएको थिइनँ उसलाई, एक्कासी घरबाट निक्लेर ऊ हिँडेको छ, एउटा फोनको भरमा निक्लेर हिँडेको छ। मैले माया दया गरेर उसलाई राखेको, मेरो यत्रो छोराछोरी छ, यत्रो नाति नातिना भएको मान्छे हो, र किन यस्तो गर्छ।
कति वर्ष तपाईँको श्रीमती?
मेरो श्रीमती 44 वर्षको हो।
ए, यो हेमकुमार खड्काले चाहिँ फोन गर्थ्यो,
फोन गर्दा सर यहाँ घरमा मलाई दबाब पनि गर्यो उसले, किन म मेरो एउटा दिदीभाइको सम्बन्ध हो, किन यस्तो गर्नुहुन्छ तपाईँ, किन यस्तो सोच्नुहुन्छ तपाईँ, एउटा मैले भेना मानेर मानेको छु, किन तपाईँ यस्तो गर्नुहुन्छ अहिले, किन यस्तो सोच्नुहुन्छ।
के भन्नु भन्नु त? तेरो त खड्का हो, म विश्वकर्मा कसरी भेना भयो भनेर दिनु भएन।
अनि किन भेना भएर किन त को न आइनो न साइनो, यो किन यस्तो फोन आइरहेको छ, किन पटक पटक फोन आउँछ, के कारणले फोन आउँछ, के सम्बन्ध छ तिमीहरूको भनेर म सोध्थेँ। सोद्धाखेरि अब ए टिकटकको साथी त हो नि, बोल्दा के हुन्छ त भनेर मेरो श्रीमतीले भन्थ्यो मलाई।
खासमा टिकटकमा चाहिँ जहिले के लाइभमा बस्नुहुन्थ्यो तपाईँको श्रीमती?
लाइफमा घरिघरि लाइफमा बस्थ्यो, लाइफमा अनि सुन लगाएरै बस्थ्यो उसले।
सुन चाहिँ लाएरै बस्थ्यो? कति तोला थियो अरे?
जो 4 तोला सुन मेरो अलपत्र भएको छ। अनि मेरो अब त्यो भनेको एउटा फटा रहेछ, अब लुगाइ ललाइ फलाइ गर्ने कहाँ लाने के गरेको छ हजुर। मेरो क्यास पैसा 50,000 छ मेरो, 50,000 पैसा।
क्यास पैसा कति थियो? ए
अनि मेरो अब शनिबारको दिन अस्ति 25 गते होला हिँडेको।
ल ठिकै छ, म तपाईँको छोरीसँग नै कुराकानी गर्छु। नमस्ते बहिनी।
नमस्कार, म रबिना विश्वकर्मा, म चाहिँ उहाँको छोरी।
अब अलिकति यता आउनुहोस् ल। उहाँ चाहिँ
ऊ पनि छोरी,
ए उनी छोरी ऊ के हो तपाईँको नाम?
म पनि छोरी हो। मेरो नाम नमस्ते, मेरो नाम रोजिना विश्वकर्मा हो।
दर्शक भाइ हेर्नुहोस् त, जेठी छोरी
उहाँको जेठी छोरी।
म माइली छोरी।
नाता नातिना देखिसकेका चाहिँ विष्णु विश्वकर्माले 4 तोला सुन र 50,000 नगद सहित यो हेमकुमार खड्कासँग गएको ठुलो आशंका छ यहाँनिर, यहाँ शङ्का भएको छ। त्यही आधारमै प्रहरीमा जाहेरी पनि भएको छ भने अब छोरीहरूले केही कुराहरू सोध्छु। बहिनी, आमा छैन घरमा, आमा जानुभन्दा पहिला के भन्थे आमाले?
हजुर, के भन्नु न त, खै हाँसी खुसी बस्ने। म त यहाँ पनि बस्दिनँ, म काठमाडौँ बस्छु। अनि अब सबै कुराहरू राम्रै थियो। के भएर बाबाले अब कहिले दुख बिरामी दिने या यताउति केही गर्नु पनि हुन्न थियो, राम्रै हिसाबले कुरा गर्ने, बुढाबुढीको सम्बन्ध राम्रो थियो हामीसँग पनि राम्रोसँग। त्योभन्दा अघिल्लो दिन पनि राम्रोसँग कुरा गर्नुभएको थियो मसँग पनि। अनि त्यस्तै खोइ के भनेर फेरि फोन राख्नुभयो। त्यस पछाडि अर्को दिन त यस्तो यस्तो भयो भनेर फोन गर्नुभयो। कसैले पनि दुःख दिने यताउति केही गर्नुभएको थिएन, सबैले माया गरेर मम्मीले जे भन्यो त्यही गरिदिने। हामीले मम्मीलाई चाहिँ अब अलिकति सानो उमेरदेखिको बिहे गरेर आउनुभयो भनेर हामीले पहिला पहिला दुःख भए पनि अहिले सुख दिने भन्ने हिसाबले सोचेर केही गर्न पनि लाउँदैन थियौँ हामी। सबैजना हाँसी खुसी भएको। अब एक्कासी खुट्टा निकालेर हिँड्नुभयो। अब हामीले शङ्का गरेको चाहिँ त्यही मान्छेलाई हामीले शङ्का गरेको हो। अब दिदीभाइ भनेर बोल्ने ओर्ने गर्नुहुन्थ्यो, के भएर त्यस्तो गर्यो, त्यसले लडाइँ फकाइ गर्यो कि नत्र हाम्रो मम्मी यस्तो यस्तो मान्छे नै होइन क्या। दुनियाँ मान्छेलाई सोद्धा हुन्छ कस्तो खालको व्यवहार गरेर कसरी घर फ्यामिली सम्हालेर राख्नु भएको थियो। सबै कुराहरू राम्रो हुँदा हुँदै पनि त्यो मान्छेले कसरी मोहनी लायो या टुनामुना गर्यो, अब त्यस्तै त्यस्तै खालको कुराहरू भएर।
अब यो हेमकुमार खड्का त 25 वर्षको रहेछ, यो त भर्खरको तपाईँहरू जस्तै।
हजुर हजुर, हजुर हजुर,
अनि यो 44 वर्षकोलाई लानु सक्छ त?
लानै सकिँदैन क्या त्यो, 100% गलत हो यो कुरा भनेको चाहिँ। त्यो मान्छेले सुन चाँदी देखेरै त्यस्तो गर्यो हो कि, हामीलाई चाहिँ त्यही शङ्का छ, त्यही सुन चाँदी।
तपाईँलाई के के शङ्का छ लु भन्नुहोस् त, तपाईँको मनमा लागेको कुरा। तपाईँको आमाले के के गर्यो होला? अब 4 तोला सुन, 50,000 पैसा, 25 वर्षको।
हजुर, अब पैसा खाएर सुन चाँदी राखेर उसले अब के थाहा मारेर पनि फ्याल्दियो कि बा। अब उसलाई हाम्रो भोइस रेकर्ड आएको थियो कति दिन अगाडि, 3-4 दिन अगाडि आएको थियो। त्यहाँ पनि अलिक दबाब गरेर त्यसले दबाब, अब भेट्न त भेट्नु भयो उसलाई होइन, तर त्यही हिसाबले दबाब गरेर बोल्यो कि त्योसँग यस्तो यस्तो कुराहरू भन्नु भनेर।
अलि यता आउनु।
अब के थाहा मान्छे अब सोझो एकदम केही चलाउनै नआउने हो क्या उहाँलाई। यसरी भोइसबाट कसरी के गर्नुभयो खोइ हामी नै अचम्मित छौँ।
लु अचम्म, यो त निकै अचम्म भयो होइन।
अब नपढाइ लेखाइ गरेको मान्छे
हेमकुमार खड्काले लगो भन्ने पनि कुनै प्रमाण आधार त छैन, तर शङ्का गर्ने ठाउँहरू थुप्रै छ।
छ, किनकि नम्बर लाग्दैन उहाँको होइन, टिकटक अपलोड भएको छैन त्यो दिनदेखिको।
यो त्यो दिन
हामीलाई सबैलाई ब्लक गरेको छ उहाँले के। अब कसरी कसरी बुझ्ने हामीले, अब त्यही हिसाबले त्यसैले लडाइँ फकाइ गरेर के त्यसले ब्ल्याकमेल, हजुर हजुर, ब्ल्याकमेल गर्यो कि त्यसले के गर्यो होइन,
अनि अब यो भिडियो हेरेर टिकटक पनि लोड गर्नु सक्छ फेरि। अब
कतै फसायो,
त्यसरी त्यस्तो खालको मान्छे नै होइन लिएर हिँड्ने खालको शङ्का छ।
प्रहरीकोमा नि यो हेमकुमार खड्कामाथि नै जाइदिनुपर्छ।
हजुर हजुर, हामीले उहाँलाई दिइसकेको छौँ।
अलिकति साइको पाराको पनि छ अरे क्या। उसको फ्यामिलीबाट बुझ्दाखेरि अलिक साइको दिमाग पनि त्यस्तो मात्ने, एकदम बियर रक्सी मात्रै खाने, उसको श्रीमतीलाई पनि नहेरेको अरे।
जडेरी खालको मान्छे।
अनि त्यही भएर हाम्रो मम्मी हजुर हजुर हजुर
ए भनेपछि सुनबुढीलाई फकाउने अनि
हजुर हजुर
त्यस्तै नै लाग्यो हामीलाई।
सुनबुढीलाई ल्याउने। हेर्नुहोस् है त लो टिकटक हेमकुमारको प्रोफाइल हेर्नुहोस्, यो चाहिँ सुनबुढीलाई फकाउने, पर एकछिन म बोलाउँछु। अनि त्यो सुनबुढीहरूले लगेर सुन ढुट्टो बेचेर ढुट्टो खाने खालको कुनै स्रोतबाट कहाँदेखि
हजुर हजुर, हामीलाई चाहिँ त्यस्तै नै लाग्छ न मम्मी त्यस्तो टाइप अहिलेसम्म यत्रो वर्ष भयो।
होइन, यो कुरा चाहिँ कहाँबाट स्रोत पाउनुभयो यसरी गर्छ भनेर?
अब त्यही फोन जब मम्मी हिँड्नु भयो त्यस्तै, अब अरू बेला पनि फोन गरेको गरे, नत्र त्यसले त अनि त्यस्तो अब त्यत्रो वर्ष अब त्यस्तो भइसकेको मान्छे नाति नातिनाको धनी त्यस्तो त नगर्नु पर्ने हो, त्यत्रो उमेरको मान्छेले।
के भन्न चाहनुहुन्छ आमालाई भन्नु त?
दिदी,
आमाले के
अब मम्मीलाई भन्छु जहाँ हुनुहुन्छ त्यो फ्लट मान्छे हो त्यो, अब त्यस्तो टाइपको त्यो सुन त्यस्तो हुन्छ देखेर ललाइ फकाइ गर्ने।
तपाईँलाई उसले माया गरेर लगेको होइन क्या, के भनेर लगेको, त्यसले ब्ल्याकमेल गरेर लग्यो कि हामीलाई एकचोटि सम्पर्कमा आउनु, हामीसँग कुरा गरिदिनु, अझै पनि तपाईँ हाम्रोमा आउनुभयो भने हामी राख्छौँ,
त्यही त नि, आउनु आफ्नो फ्यामिलीसँग
केही बिग्रेको छैन।
केही बिग्रेको छैन।
केही बिग्रेको छैन, अहिले पनि आउनु।
अब 44 वर्ष पुगिसक्यो तपाईँहरूको, तपाईँ छोराछोरी यत्रो छ, छोरा त्यत्रो छ होइन, नाति नातिनी
हजुर, नाति नातिना पनि छ।
नाति नातिना छन्।
छ होइन र?
हजुर हजुर हजुर
अब अचानकले गयो होला के होला, मान्छेबाट गल्ती हुन्छ होइन, आउनु भन्नु चाहनुहुन्छ आमालाई?
हजुर, आउनु, जहाँ हुनुहुन्छ आउनु।
हजुर हजुर, मान्छेबाट गल्ती हुन्छ होइन, हामी स्वीकार्छौँ त्यो कुरालाई।
त्यही त नि,
तपाईँ आउनु, अझै पनि बस्दिनु, घर फ्यामिली हेरिदिनु, हामी त्यही भन्न चाहन्छौँ।
बुवाले के भन्छ यता आउनु त?
पुष्टि भएको छैन, उहीसँग गएको हो कि होइन, आँखाले देखेको छैन, त्यही भएर।
त्यही त, बुवाले के भन्छ?
बाबाले पनि त्यही भन्नुहुन्छ, मेरो श्रीमती स्वीकार्छु आइज भनेर।
बाबाले त्यही भन्नुहुन्छ, राख्छौँ होइन, केही छैन, त्यसले ललाइ फकाइ गर्यो होला, के भयो होला, नत्र यस्तो खालको मान्छे होइन।
बा किडन्याप गरेछ होइन।
मामुले के भन्छौ छोरी?
मामु छिट्टै आउनु, तपाईँको कति याद आइरहेको छ। स्कुलमा हेर्दा पनि म टुरे टुरे बनाएर झोलेर जानुभयो।
हो बिचरा हो, नरुनु छोरी नरुनु। अब के गर्नु त, मम्मी आउनुहुन्छ होला, यो भिडियो हेर्नुहुन्छ, आउनुहुन्छ। अनि मम्मीले के भन्नुभयो जानेखेर?
के पनि भन्नुभएको छैन मलाई। कति दिनु
लास्टमा ऊ नै थियो क्या साथमा मम्मी हिँड्दाखेरि चाहिँ।
केही नभनी गयो बिचरा। आमाको कतिको याद आउँछ नि?
धेरै याद आउँछ।
आउँछ बिचरा, आमाले माया गरिरहेको थियो होला, धेरै याद आउँछ नि रुयो बिचरा।
एउटा आमा जस्तो ठुलो कुरा केही हुँदैन नि त, एउटा घरको खम्बा भनेकै आमा हो के।